सांस्कृतिक संस्थानका कार्यक्रम विभाग प्रमुख वरिष्ठ नाटक प्रबन्धक आदरणीय दाई प्रभाकर देव शर्माज्यू, खड्क बुढा मगरज्यू, विशिष्ट अतिथिका रूपमा वरिष्ठ सारङ्गी वादक भरत नेपालीज्यू, मैले अत्यन्तै मन पराउने बेलावादक मिलन तण्डुकारज्यू, उहाँको मैले धेरैचोटि सुनिसकेको छु, लगायत सम्पूर्ण स्रष्टा कलाकारज्यूहरूमा म सांस्कृतिक संस्थान परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, नमन गर्न चाहन्छु। सृजनशील कला यात्राको, कला जीवनको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सांस्कृतिक संस्थानले प्रत्येक महिना नियमित रूपमा केही कार्यक्रमहरू आयोजना गर्छ। खास गरी दोस्रो बिहिबार हामी एकल वाद्यवादनको कार्यक्रमहरू आयोजना गर्ने गर्छौँ। तेस्रो बिहिबारको दिन एकल कविता वाचनको कार्यक्रम आयोजना गर्छौँ र अन्तिम बिहिबारका दिन एकल गायनको कार्यक्रम आयोजना गर्छौँ। र हरेक महिनाको 15 गते कवितामा नाटक, एकल कवितामा नाटक मञ्चन गर्ने कार्यक्रम गर्छौँ। त्यसै गरी हरेक महिनाको मसान्तमा गजल सन्ध्या भनेर अहिले नयाँ कार्यक्रम सुरु गर्न लागेका छौँ। हामी गजल सन्ध्याको कार्यक्रम पनि गर्छौँ। हरेक दुई महिनामा द्वैमासिक रूपमा प्रत्येक द्वैमासिक रूपमा प्रत्येक महिनाको दोस्रो महिनाको पहिलो शनिबारको दिन जुगलबन्दी शास्त्रीय सङ्गीतको एउटा अत्यन्तै राम्रो कार्यक्रम पनि हामीले आयोजना गरिरहेका छौँ। यी सबै हाम्रा नियमित कार्यक्रमहरूमा हामीले एउटै उद्देश्य राखेका छौँ। खास गरी नेपाली गीत सङ्गीत र कला क्षेत्रमा लाग्ने कलाकारहरूको उन्नयनका निम्ति, उनीहरूको प्रवर्धनका निम्ति यस्ता फोरमहरू जरुरी छ। यस्ता फोरमहरू मार्फत एकजना कलाकारले आफ्ना कलाहरू प्रस्तुत गर्दै जाँदाखेरि हामी दर्शकहरूको हौसला प्रेरणाले उहाँहरूले अझ बढी राम्रो काम गर्ने त्यो एउटा वातावरण बन्दछ र उहाँहरूलाई यो प्रेरणा मिलोस् भन्नका निम्ति नै सांस्कृतिक संस्थानले यो कार्यक्रमहरू आयोजना गरिरहेको छ। हामी सांस्कृतिक संस्थान विगत लामो समयदेखि झन्डै 2016 सालमा राष्ट्रिय नाचघरका रूपमा स्थापना भएको, 2029 सालमा सांस्कृतिक संस्थानको रूपमा स्थापना भएको र यसले लामो समय नेपाली रङ्गमञ्चको क्षेत्रमा नेपाली लोकगीत, लोकनाच, लोकवाद्यवादन र लोकनाट्यको क्षेत्रमा काम गरेको यो संस्था अहिले हामी अलिक केही फरक ढङ्गले बाहिर रहेका वा संस्थानभन्दा बाहिर रहेका थुप्रै यस्ता नयाँ प्रतिभाहरूलाई पनि सँगसँगै अगाडि लिएर जानका निम्ति, उहाँहरूलाई सँगसँगै प्रोत्साहित गर्नका निम्ति यस्ता खालका फोरमहरू हामीले निर्माण गरिरहेका छौँ र यो फोरम मार्फत हामीले संस्थानभित्र र संस्थान बाहिर रहेका सम्पूर्ण कलाकारहरूलाई अगाडि बढाउनका निम्ति हामी प्रयत्नशील छौँ। हाम्रो इमान्दारितामा खोट छैन, हाम्रो प्रतिबद्धतामा खोट छैन। हामीले देखेको सपना के हो भने कम्तीमा पनि नेपालमा कलाकारहरूको एउटा सुन्दर भविष्य बन्नुपर्छ, उज्जवल भविष्य बन्नुपर्छ, उनीहरूको जीवनयापन सुन्दर हुनुपर्छ र खास गरी नेपालमा एउटा सङ्गीत सम्बन्धी छुट्टै एउटा विश्वविद्यालयको निर्माण हुन सकोस्। हजारौँ हजार हाम्रा सङ्गीतकर्मीहरूले चाहिँ औपचारिक रूपमा एउटा शिक्षा लिने वातावरण बन्न सकोस् र नेपालका कम्तीमा पनि सरकारी विद्यालयहरूमा कम्तीमा एकजना सङ्गीत सम्बन्धी शिक्षकको दरबन्दीको व्यवस्था गर्न सकियोस्। त्यसो मात्रै गर्न सकियो भने पनि आज हामीसँग 50,000 भन्दा बढी विद्यालयहरू छन् र ती विद्यालयहरूमा एकजना मात्रै शिक्षकको दरबन्दी हामीले निर्माण गर्न सक्यौँ वा एकजनाको दरबन्दी मात्रै हामीले सिर्जना गर्न सक्यौँ भने साङ्गीतिक क्षेत्रका 50,000 मान्छेले रोजगार पाउँछन् र यो नेपालको निम्ति कम सानसानो कुरो होइन। 50,000 सङ्गीत क्षेत्रका मान्छेहरूले रोजगार पाउने खालका यस्ता खालका नीतिहरू सरकारले ल्याओस् भनेर हामी आग्रह गरिरहेका छौँ, माग गरिरहेका छौँ र सँगसँगै कम्तीमा पनि सङ्गीत नाट्य एकाडेमीको अहिले गठनको प्रक्रियामा छ। सङ्गीत नाट्य गठन भइसके पछाडि एउटा व्यवस्थित खालको सांस्कृतिक नीति बनोस्, साङ्गीतिक नीति बनोस्, रङ्गमञ्च सम्बन्धी एउटा विशेष खालको नीतिहरू बनोस्, सरकारले बनाओस्, जसले गर्दाखेरि सरकारले यथेष्ट ढङ्गले सङ्गीत क्षेत्रमा लाग्ने, रङ्गमञ्चको क्षेत्रमा लाग्ने कला साहित्य सर्जकहरूको उत्थानको निम्ति काम गर्न सकोस्। यसै गरी कम्तीमा पनि नेपालमा एउटा भव्य खालको अन्तर्राष्ट्रिय स्तरको एउटा रङ्गमञ्च, साङ्गीतिक कार्यक्रम गर्ने, रङ्गमञ्च सम्बन्धी कार्यक्रम गर्ने कुनै एउटा त्यस्तो अन्तर्राष्ट्रिय स्तरको हल छैन, त्यस्तो हल बन्न सकोस् भनेर हामी आग्रह गरिरहेका छौँ। यी सम्पूर्ण कुराहरू तपाईँ हामी सबैको साथ सहयोगले मात्र सम्भव छ। त्यसकारणले मैले यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने सांस्कृतिक संस्थान जो अगाडि लागिरहेको छ यी सबै कामहरू पुरा गराउन तपाईँहरूको पनि साथ सहयोग, तपाईँहरूको पनि हौसला र प्रेरणा हामीलाई जरुरत छ। हामीले गल्ती गऱ्यौँ भने यहाँहरूले हामीलाई सुझाव दिनुहोला, हामीले ठिक गऱ्यौँ भने, राम्रो गऱ्यौँ भने हामीलाई प्रेरणा दिनुहोला। यति कुराहरू यहाँहरूको बिचमा यो हाम्रो पावन दीपावलीको पूर्व सन्ध्यामा यहाँहरूसँग आग्रह गर्दै यहाँहरूलाई पुनः एकपटकमा फेरि यो हाम्रो पवित्र ठाउँ, यो हाम्रो साधना गर्ने ठाउँमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, सुस्वागतम, सुस्वागतम। सृजनशील कला यात्राको, कला जीवनको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सांस्कृतिक संस्थानले प्रत्येक महिना नियमित रूपमा केही कार्यक्रमहरू आयोजना गर्छ। खास गरी दोस्रो बिहिबार हामी एकल वाद्यवादनको कार्यक्रमहरू आयोजना गर्ने गर्छौँ। तेस्रो बिहिबारको दिन एकल कविता वाचनको कार्यक्रम आयोजना गर्छौँ र अन्तिम बिहिबारका दिन एकल गायनको कार्यक्रम आयोजना गर्छौँ। र हरेक महिनाको 15 गते कवितामा नाटक, एकल कवितामा नाटक मञ्चन गर्ने कार्यक्रम गर्छौँ। त्यसै गरी हरेक महिनाको मसान्तमा गजल सन्ध्या भनेर अहिले नयाँ कार्यक्रम सुरु गर्न लागेका छौँ। हामी गजल सन्ध्याको कार्यक्रम पनि गर्छौँ। हरेक दुई महिनामा द्वैमासिक रूपमा प्रत्येक द्वैमासिक रूपमा प्रत्येक महिनाको दोस्रो महिनाको पहिलो शनिबारको दिन जुगलबन्दी शास्त्रीय सङ्गीतको एउटा अत्यन्तै राम्रो कार्यक्रम पनि हामीले आयोजना गरिरहेका छौँ। यी सबै हाम्रा नियमित कार्यक्रमहरूमा हामीले एउटै उद्देश्य राखेका छौँ। खास गरी नेपाली गीत सङ्गीत र कला क्षेत्रमा लाग्ने कलाकारहरूको उन्नयनका निम्ति, उनीहरूको प्रवर्धनका निम्ति यस्ता फोरमहरू जरुरी छ। यस्ता फोरमहरू मार्फत एकजना कलाकारले आफ्ना कलाहरू प्रस्तुत गर्दै जाँदाखेरि हामी दर्शकहरूको हौसला प्रेरणाले उहाँहरूले अझ बढी राम्रो काम गर्ने त्यो एउटा वातावरण बन्दछ र उहाँहरूलाई यो प्रेरणा मिलोस् भन्नका निम्ति नै सांस्कृतिक संस्थानले यो कार्यक्रमहरू आयोजना गरिरहेको छ। हामी सांस्कृतिक संस्थान विगत लामो समयदेखि झन्डै 2016 सालमा राष्ट्रिय नाचघरका रूपमा स्थापना भएको, 2029 सालमा सांस्कृतिक संस्थानको रूपमा स्थापना भएको र यसले लामो समय नेपाली रङ्गमञ्चको क्षेत्रमा नेपाली लोकगीत, लोकनाच, लोकवाद्यवादन र लोकनाट्यको क्षेत्रमा काम गरेको यो संस्था अहिले हामी अलिक केही फरक ढङ्गले बाहिर रहेका वा संस्थानभन्दा बाहिर रहेका थुप्रै यस्ता नयाँ प्रतिभाहरूलाई पनि सँगसँगै अगाडि लिएर जानका निम्ति, उहाँहरूलाई सँगसँगै प्रोत्साहित गर्नका निम्ति यस्ता खालका फोरमहरू हामीले निर्माण गरिरहेका छौँ र यो फोरम मार्फत हामीले संस्थानभित्र र संस्थान बाहिर रहेका सम्पूर्ण कलाकारहरूलाई अगाडि बढाउनका निम्ति हामी प्रयत्नशील छौँ। हाम्रो इमान्दारितामा खोट छैन, हाम्रो प्रतिबद्धतामा खोट छैन। हामीले देखेको सपना के हो भने कम्तीमा पनि नेपालमा कलाकारहरूको एउटा सुन्दर भविष्य बन्नुपर्छ, उज्जवल भविष्य बन्नुपर्छ, उनीहरूको जीवनयापन सुन्दर हुनुपर्छ र खास गरी नेपालमा एउटा सङ्गीत सम्बन्धी छुट्टै एउटा विश्वविद्यालयको निर्माण हुन सकोस्। हजारौँ हजार हाम्रा सङ्गीतकर्मीहरूले चाहिँ औपचारिक रूपमा एउटा शिक्षा लिने वातावरण बन्न सकोस् र नेपालका कम्तीमा पनि सरकारी विद्यालयहरूमा कम्तीमा एकजना सङ्गीत सम्बन्धी शिक्षकको दरबन्दीको व्यवस्था गर्न सकियोस्। त्यसो मात्रै गर्न सक्यो भने पनि आज हामीसँग 50,000 भन्दा बढी विद्यालयहरू छन् र ती विद्यालयहरूमा एकजना मात्रै शिक्षकको दरबन्दी हामीले निर्माण गर्न सक्यौँ वा एकजनाको दरबन्दी मात्रै हामीले सिर्जना गर्न सक्यौँ भने साङ्गीतिक क्षेत्रका 50,000 मान्छेले रोजगार पाउँछन् र यो नेपालको निम्ति कम सानसानो कुरो होइन। 50,000 सङ्गीत क्षेत्रका मान्छेहरूले रोजगार पाउने खालका यस्ता खालका नीतिहरू सरकारले ल्याओस् भनेर हामी आग्रह गरिरहेका छौँ, माग गरिरहेका छौँ र सँगसँगै कम्तीमा पनि सङ्गीत नाट्य एकाडेमीको अहिले गठनको प्रक्रियामा छ। सङ्गीत नाट्य गठन भइसके पछाडि एउटा व्यवस्थित खालको सांस्कृतिक नीति बनोस्, साङ्गीतिक नीति बनोस्, रङ्गमञ्च सम्बन्धी एउटा विशेष खालको नीतिहरू बनोस्, सरकारले बनाओस्, जसले गर्दाखेरि सरकारले यथेष्ट ढङ्गले सङ्गीत क्षेत्रमा लाग्ने, रङ्गमञ्चको क्षेत्रमा लाग्ने कला साहित्य सर्जकहरूको उत्थानको निम्ति काम गर्न सकोस्। यसै गरी कम्तीमा पनि नेपालमा एउटा भव्य खालको अन्तर्राष्ट्रिय स्तरको एउटा रङ्गमञ्च, साङ्गीतिक कार्यक्रम गर्ने, रङ्गमञ्च सम्बन्धी कार्यक्रम गर्ने कुनै एउटा त्यस्तो अन्तर्राष्ट्रिय स्तरको हल छैन, त्यस्तो हल बन्न सकोस् भनेर हामी आग्रह गरिरहेका छौँ। यी सम्पूर्ण कुराहरू तपाईँ हामी सबैको साथ सहयोगले मात्र सम्भव छ। त्यसकारणले मैले यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने सांस्कृतिक संस्थान जो अगाडि लागिरहेको छ यी सबै कामहरू पुरा गराउन तपाईँहरूको पनि साथ सहयोग, तपाईँहरूको पनि हौसला र प्रेरणा हामीलाई जरुरत छ। हामीले गल्ती गऱ्यौँ भने यहाँहरूले हामीलाई सुझाव दिनुहोला, हामीले ठिक गऱ्यौँ भने, राम्रो गऱ्यौँ भने हामीलाई प्रेरणा दिनुहोला। यति कुराहरू यहाँहरूको बिचमा यो हाम्रो पावन दीपावलीको पूर्व सन्ध्यामा यहाँहरूसँग आग्रह गर्दै यहाँहरूलाई पुनः एकपटकमा फेरि यो हाम्रो पवित्र ठाउँ, यो हाम्रो साधना गर्ने ठाउँमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, सुस्वागतम, सुस्वागतम।